काम गर्दाखेरि कस्तो अनुभूति भइरहेछ हजुरलाई?
ए गजब रमाइलो भएको छ, किनकि यो अन्तर सम्बन्धित कुरा हो। विचार र व्यवहार भन्ने कुरा एक अर्कामा अन्तर सम्बन्धित कुरा हो। जसले जुन सिद्धान्त लिन्छ, जुन विचार लिन्छ, त्यसलाई व्यवहारमा व्यक्त गर्न सकेन भने त्यो कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन, त्यो दलाल पुँजीवादीको नेता हुन सक्छ।
ए जे।
हामी मुख्य कुराहरू त महिलाहरूलाई आत्मनिर्भर बनाउने, आफ्नो खुट्टामा आफै उभिने, दलाल संसदीय व्यवस्थाको विरुद्धमा हामी लड्नलाई हाम्रो बलियो एउटा आधार खडा गर्नको लागि आत्मनिर्भर नभएर हुँदैन भन्ने कुराहरूमा हामी पुगिराखेका छौँ।
प्रत्यक्ष लडाइँ भनेको दुश्मनसँग कसरी पराजित गर्ने भन्ने थियो भने अहिले माटोसँग जितेर हामीले हाम्रो उत्पादनलाई कसरी बढाएर अगाडि लैजाने भन्ने कुराहरू छ। लडाइँ प्रत्यक्ष बन्दुकसँग लड्ने र माटोसँग लड्ने कुराहरू धेरै फरक छ।
तर अहिले हामी यो माटोसँग, जुकासँग, यो चाहिँ खुर्सानीसँग लड्दाखेरि चाहिँ हामीलाई नयाँ अनुभूति छ। योसँग हामी दिनदिन यो खुर्सानी बोटसँग हाम्रो आत्मीयता छ, हाम्रो यसमा चाहिँ भावना छ, योसँग हाम्रो नजिकबाट सम्बन्ध छ।
हामी नुवाकोटको यो अकबरी बगैँचामा आएका छौँ। नेपाल कम्युनिस्ट पार्टीले देशैभरि उत्पादनको नीति लिइसकेपछि नुवाकोटमा झन्डै 40 रोपनी जग्गामा अकबरे खुर्सानी खेती लगाइरहेको छ। हामीसँग यहाँ महिलाका चाहिँ केन्द्रीय उपाध्यक्ष कमरेड भिरकुटी सी आउनुभएको छ। हो, उहाँ चाहिँ बेसरी श्रममा खटिनु भएको छ। उहाँ उफ्री उफ्रिकन भाषण मात्रै गर्नुहुन्न कि उहाँ उफ्री उफ्रिकन श्रम पनि गर्न सक्नुहुन्छ, पसिना पनि बगाउन सक्नुहुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो। त्यसपछि हाम्रो महिलाको महासचिव हुनुहुन्छ। उहाँ पनि एकदमै जसरी उफ्री उफ्री चोकमा भाषण गर्नुहुन्छ, उहाँले श्रम पनि त्यसरी नै गर्नुहुन्छ। त्यतै यतातिर हाम्रो विपना सी हुनुहुन्छ, महिलाको केन्द्रीय सचिवालय सदस्य। ल ल, उहाँले पनि एकदमै राम्रो पसिना बगाएर श्रम गर्न सक्नुहुन्छ भन्ने उदाहरण यहाँ देखिएको छ। हामी अहिले नुवाकोटमा आएका छौँ। झन्डै काठमाडौँबाट चिल्लो सडक भयो भने हामी आधा घन्टामा यहाँ टप्न सक्छौँ र अहिले कच्ची बाटो छ, झन्डै 2-3 किलोमिटर पनि हामी 1-1.5 घन्टामा यहाँ आउन सक्छौँ सजिलै घुमेर। र हामीले यहाँ असाध्यै राम्रो खुर्सानी बगैँचा बनाएका छौँ, बनाइसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। तल सबै हामीले प्लास्टिक बिछ्याएका छौँ। असाध्यै राम्रो बगैँचा छ यहाँ। तल्लो गडो त हामीले बिहान 7 बजे यहाँ गोडेर सिद्धाइसक्यौँ। तपाईँ हेर्न सक्नुहुन्छ, औषधि पनि हानिराखेका छौँ खुर्सानी बढ्नको लागि, खुर्सानी फैलाउनका लागि होइन। हामीले चाहिँ विषादी होइन, घरेलु चाहिँ एउटा अर्ग्यानिक औषधि बनाएर सिस्नाको झोल झारेर हामी हाल्दैछौँ। त्यसो भएको हुँदाखेरि हाम्रो असाध्यै राम्रो स्वास्थ्यलाई फाइदा गर्ने, स्वास्थ्यलाई चाहिँ बिरामहरू सन्चो गराउने त्यस्तो एउटा अर्ग्यानिक खुर्सानी हामीले प्रोडक्ट गरेका छौँ र हाम्रो खुर्सानी कालीमाटी बजारमा अहिले गइरहेको छ। उहाँहरू एकदम मेहनत गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। म हाम्रो महिलाको उपाध्यक्ष कमरेड भिरकुटी सी, जो 64को चुनावमा उहाँ चाहिँ पूर्व सभासद पनि हो, माननीय पनि हो कालीकोटबाट, र उहाँ अहिले नुवाकोटमा आएर चाहिँ गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ। म दिदीलाई केही प्रश्न गर्न चाहन्छु। दिदी, जसरी चोकमा भाषण उफ्री उफ्रिकन गर्नुहुन्छ, काम गर्दाखेरि कस्तो अनुभूति भइरहेछ हजुरलाई?
ए गजब रमाइलो भएको छ, किनकि यो अन्तर सम्बन्धित कुरा हो। विचार र व्यवहार भन्ने कुरा एक अर्कामा अन्तर सम्बन्धित कुरा हो। जसले जुन सिद्धान्त लिन्छ, जुन विचार लिन्छ, त्यसलाई व्यवहारमा व्यक्त गर्न सकेन भने त्यो कम्युनिस्ट पार्टीको नेता हुन सक्दैन, त्यो दलाल पुँजीवादीको नेता हुन सक्छ।
ए जे। हामी नुवाकोटको यो अकबरी बगैँचामा आएका छौँ। नेपाल कम्युनिस्ट पार्टीले देशैभरि उत्पादनको नीति लिइसकेपछि यहाँ महिलाको महासचिवले काम गरिरहनु भएको छ। म सानो बाइट्स लिन चाहन्छु। टोपीले टाउको ढोकिएको छ। महासचिवज्यू, के छ समग्र महिलाहरूलाई तपाईँहरूले काम गरिरहँदाखेरि अनुभूति के छ अहिले? के गर्ने सोचमा हुनुहुन्छ देशैभरि महिलालाई?
हामी मुख्य कुराहरू त महिलाहरूलाई आत्मनिर्भर बनाउने, आफ्नो खुट्टामा आफै उभिने, दलाल संसदीय व्यवस्थाको विरुद्धमा हामी लड्नलाई हाम्रो बलियो एउटा आधार खडा गर्नको लागि आत्मनिर्भर नभएर हुँदैन भन्ने कुराहरूमा हामी पुगिराखेका छौँ। एकदम स्वाभिमान जन्माउने हो।
महिलाहरू स्वाभिमान हुनका लागि के काम गर्नुपर्ने हो, यसरी खुर्सानी फलाउनु पर्ने हो?
होइन, हामी काम र श्रममा त कहिले पनि हामी चुकेका छैनौँ। हामी निरन्तर सङ्घर्षमा छौँ, काममा छौँ, श्रममा छौँ। तर हामीमा चाहिँ स्वामित्व भएन के। अब हाम्रो स्वामित्व सहितको हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। सबैभन्दा बढी चाहिँ काममा श्रममा सहभागी हुने भनेको महिलाहरू छन्, तर स्वामित्वको कुराहरू महिलाको हातमा छैन। अब स्वामित्व सहितको चाहिँ हामीले श्रम
उत्पादनमा सहभागी तर महिलाहरूले त सदियौँदेखि पुरुषहरू बरु बस्ने गाउँघरमा चाहिँ अरू अरू बाहिरी काम गर्ने, महिलाहरूले घरायसीदेखि सम्पूर्ण कामहरू गर्दै आइराखेका थिए।
हुनुपर्छ भन्ने छ।
काम गर्दाखेरि स्वावलम्बी हुन्छन् भने त महिला उहिल्यै स्वावलम्बी भइसक्थे, तर किन भइराखेका छैनन् अहिलेसम्म? के छ त्यसको तपाईँहरूले अनुसन्धान केही गर्नुभएको छ?
यो भनेको पितृसत्ता छ हैन, सबै सम्पत्तिको अधिकार स्वामित्व चाहिँ पुरुषहरूको हातमा छ। त्यसले गर्दा सबैभन्दा महिलाहरू परनिर्भर छन्। त्यो भएर हामी स्वावलम्बी, हामी स्वाभिमानी होइन, हामी आत्मनिर्भर बन्न नसकिरहेको कुराहरू हो। अहिले पनि हामीले हरेक खालका लडाइँ लड्दै जाँदाखेरि हामी यो ठाउँमा, यो उचाइमा, यो विकासमा हामी पुगे पनि अझै पनि हामी के अरे आत्मनिर्भर बन्न सकिराखेका छैनौँ। यो भनेको अहिलेको दलाल व्यवस्था, यो व्यवस्थाबाट पनि सम्भव छैन। हामीले भनेका छौँ भने वैज्ञानिक समाजवादी राज्य व्यवस्था ल्याएपछि मात्रै महिला र पुरुष समानता हुन्छ, बराबर हुन्छ, अनि मात्रै हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने छ।
केन्द्रीय सचिवालय सदस्य विपना सी हुनुहुन्छ, उहाँ कैलालीबाट हो। कैलाली भए पनि उहाँले यहाँ नुवाकोटमा आएर प्रो श्रम गरिरहनु भएको छ र उहाँले विगत लामो समयदेखि भन्नुपर्दा बच्चा उमेरदेखि नै जनमुक्ति सेनाको एउटा सिपाही भएर कमान्डर हुँदै ठुल्ठुला लडाइँहरू, अन्ततः पिली लडाइँसम्म लडेर आउनुभएको र उहाँलाई म के अनुभूति छ भनेर सोध्न चाहन्छु। यहाँ हुनुहुन्छ विपना सी। हजुरलाई चाहिँ सेनामा ड्रेस लगाएर, कम्ब्याट ड्रेस लगाएर त्यसपछि लड्दाखेरि र यो श्रम गर्दाखेरिको अनुभूति कस्तो भइराखेको छ? त्यो सजिलो कि काम यो सजिलो?
यो हामी जसरी अहिले कृषिमा निर्भर छौँ, आत्मनिर्भर भएर जसरी हामीले कृषि गरिरहेछौँ, त्यो र युद्ध भनेको कुराहरू फरक हो।
फरक हो।
अहिले जसरी हामीले त्यो युद्धको अनुभूति यहाँ सुनाउँदा त्यतिखेर पनि युद्धमा एकदम जटिलता हुन्थ्यो, तर जटिलता भए पनि हामी देश र जनताको निम्ति आफ्नो ज्यान दिने एकदम उत्साहजनक हामी जसरी लडाइँ लडिरहेछौँ, अहिले कृषिमा पनि हामी आफ्नो कृषि मात्रै व्यक्तिगत रूपमा नभएर सामूहिक खेतीमा हाम्रो पार्टीकोमा लगानी गर्न, कृषि गर्न, मेहनत गर्न हामी त्यति नै उत्साहित भएर लागिरहेछौँ र अनुभूति एकदम फरक। ऊ लडाइँ हो, लडाइँ भनेको दुश्मनसँग कसरी पराजित गर्ने भन्ने थियो भने अहिले माटोसँग जितेर हामीले हाम्रो उत्पादनलाई कसरी बढाएर अगाडि लैजाने भन्ने कुराहरू छ। लडाइँ प्रत्यक्ष बन्दुकसँग लड्ने र माटोसँग लड्ने कुराहरू धेरै फरक
छ। तर माटोसँग लड्दाखेरि अलि सजिलो छ कि अप्ठ्यारो लाग्यो?
माटोसँग लड्दा एकदम सजिलो छ। आफ्नै भूमिसँग खेल्न, माटोसँग खेल्न एकदम खुसीका साथ छ। लडाइँ लड्दा एउटा ज्यानको बाजी लगाउँथ्यौँ भने माटो त हामी एकदम आफूलाई फलाउन, बचाउनको लागि गर्ने कृषि हो नि, एकदम राम्रो छ।
कमरेड दिनेशलाई म सोध्न चाहन्छु, के छ, कस्तो अनुभूति भइराखेको छ?
अहिले हामीले पछिल्लो हाम्रो पार्टीले यो देशलाई आत्मनिर्भर बनाउने नीति अन्तर्गत जुन पार्टीले योजना अघि सार्यो त्यसलाई हामीले कडाइकापूर्वक लागू गरिरहेछ र हामी चाहिँ अहिले यो नुवाकोटमा 40 रोपनी जमिनमा हामीले यो अकबरे खुर्सानी रोपिरहेछौँ। यो अब हाम्रो 10-15 दिनमा हाम्रो बजारमा जान्छ। अब हाम्रो यो खेती सफलतापूर्वक भयो भने नेपाललाई चाहिँ हामी अकबरेमा आत्मनिर्भर बनाएर नेपालले ठुलो स्केलमा हामी बाहिर अकबरे निर्यात गर्ने तहमा हामी पुग्छौँ आगामी दिनमा।
अनि यो दलालहरूको चाहिँ बिगबिगी, उत्पीडन, घरेलु हिंसा अनि त्यसपछि एउटा दमन भन्दा यो जुकाले गरेको दमन कति फरक छ अथवा श्रमले गरेको पीडा कति फरक छ, त्यसमा के भिन्नता छ?
यो दलालहरूको विरुद्धमा लड्दाखेरि हामीलाई जसरी आक्रामक ढङ्गले हामी दलालको विरुद्ध लड्थ्यौँ चाहिँ आफ्नो चाहिँ स्वाधीनता निम्ति, आफ्नो चाहिँ सत्ताको निम्ति, आफ्नो अधिकारको निम्ति, तर अहिले हामी यो माटोसँग, जुकासँग, यो चाहिँ खुर्सानीसँग लड्दाखेरि चाहिँ हामीलाई नयाँ अनुभूति छ। योसँग हामी दिनदिन यो खुर्सानी बोटसँग हाम्रो आत्मीयता छ, हाम्रो यसमा चाहिँ भावना छ, योसँग हाम्रो नजिकबाट सम्बन्ध छ।
हामी योसँग जोडिन सकेन भने यो हाम्रो सफल हुँदैन।
ल, एकदमै धन्यवाद छ। र विदेशमा विदेशिएका नेपालीहरू, तपाईँहरू विदेशमा नजानुहोस्, आफ्नै गाउँमा फर्किनुहोस्। हाम्रा जग्गा जमिनहरू पुरै बाँझा छन्, गाउँमा घरहरू बनाइएको छ। हेर्नु यहाँ यो पुरै तामाङ बस्ती छ, यहाँ घरमा कोही पनि मान्छे छैन, सबै काठमाडौँ सहरमा केन्द्रित भएका छन्। मान्छेहरू विदेशतिर केन्द्रित भएका छन्। आफ्नो यस्तो सुन्दर अनि सम्भावनालाई छोडेर विदेशी गल्लीहरूमा दुनियाँ मान्छेहरूको चाहिँ भाँडा माझ्नेदेखि लिएर सम्पूर्ण काम गर्न विवश छन् मान्छेहरू। म त के भन्न चाहन्छु भने सिरानीमा सुन राखेर फलाम खोज्न गइराखेका छन् नेपालीहरू भन्ने अनुभूति हुन्छ। तपाईँले हेर्नुभयो भने यहाँ मैले खुर्सानी देखाइराखेको छु, कति राम्रा डल्ला फलेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ असाध्यै राम्रो छ, यहाँ हेर्नुहोस् खुर्सानी हैन, हामीले यहाँ देखाइराखेका छौँ, फुलेको छ ढकमक्क। र हामी यहाँ यसरी लागिरहेका छौँ। र म अपिल गर्न चाहन्छु, हामी कम्युनिस्ट पार्टीका क्याडर हुनुको नाताले, हामी कम्युनिस्ट पार्टीका नेता हुनुको नाताले हामी भाषण मात्रै गर्दैनौँ, हामी काम पनि गर्छौँ। जग्गा जमिनहरू उजाड्न सक्छौँ, बाँझा जमिनहरूलाई खेतीयोग्य बनाउन सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण हो। र हामी भाषण मात्रै गर्दैनौँ, भाषण गर्ने, काम नगर्ने, श्रम गर्ने, काम गर्न चाहिँ लाज मान्ने, घिन मान्ने, आमा बाबुलाई चाहिँ सघाउन लाज मान्ने नेताहरूप्रति हामी घृणा व्यक्त गर्न चाहन्छौँ।